नमस्ते है, तपाईहरुलाई चाहिँ स्वागत छ। हिजो मैले केही कुराहरू गरेको थिएँ हैन, त्यसलाई हामी सर आज चाहिँ के के कसरी अध्ययन गर्ने भन्ने कुराको छोटो जानकारी चाहिँ मैले दिन्छु है। अब बाँकी कुरा हिजोको मैले गरिसकेको छु, आज नयाँ कुरा चाहिँ गर्छु। अब एउटा कुरा चाहिँ तपाईहरुले के बुझ्नु पर्यो भने अध्ययनको सिलसिलामा अथवा पढ्ने क्रममा चाहिँ तपाईहरुलाई विषयवस्तुको गाम्भीर्यता विश्लेषण गरेर मात्रै चाहिँ तपाईँले त्यसको गहनता, त्यसपछि त्यसको विषमता, फैलावट भन्छ नि, त्यसका आधारमा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले अहिले मैले विशेष गरी जनरल नलेजको मात्रै दिइरहेको छु होइन। अब यो जनरल नलेजको पोर्सनमा तपाईँहरूले चाहिँ हिजो मैले भनेका कुराहरूलाई मनन चिन्तन गर्नुभएकै होला होइन। जस्तो अब यहाँनिर धेरै कुराहरू, जस्तै अब जोग्राफी भनेको दुईटा जोग्राफीको पाटो हुन्छ, एउटा नेप्लिज जोग्राफी र अर्को वर्ल्ड जोग्राफी। यो हामीले चाहिँ हेर्नुपर्छ मुख्य विषयवस्तुको रूपमा। अनि त्यसपछि अलिकति इकोनोमिक्सको पाटो चाहिँ हामीले एकदम अलिकति बढी ख्याल गर्नुपर्ने भनेको बढी पोर्सन प्रायः सोधिराख्ने, झुक्काइराख्ने भनेको इकोनोमिक्सको पाटो। अनि अर्गनाइजेसनको पाटो पनि उत्तिकै छ होइन, अर्गनाइजेसनको पाटो पनि छ। अनि अर्को चाहिँ भनेको कल्चरको पाटो, धर्मको पाटो पनि छ। अनि त्यसपछि अर्को इन्भाइरोमेन्टको पाटो भयो र अर्को चाहिँ भनेको साइन्स एन्ड टेक्नोलोजी भयो है, साइन्स एन्ड टेक्नोलोजी र अर्को चाहिँ भनेको कन्टेम्पोरेरी इस्यु होइन, कन्टेम्पोरेरी। यतिवटा विषयवस्तुमा चाहिँ हामीले अध्ययन गर्ने हो। अब यतिवटा विषयवस्तुमा चाहिँ अध्ययन गर्ने क्रममा जस्तो तपाईँले हामीले जस्तै अनि हिस्टोरिकल हिस्ट्री भन्ने विषय चाहिँ एउटा हिस्ट्री, यो हिस्ट्रीमा चाहिँ वर्ल्डको हिस्ट्री र नेप्लिज हिस्ट्री भनेर यसरी चाहिँ वर्गीकरण गरेको छ। यति पोइन्ट यति टपिकहरूमा पढ्ने हो। तर अलिकति तपाईँहरूले चाहिँ के ख्याल गर्नु पर्यो भन्दाखेरि कतिपय कुराहरू यहाँ घोक्नुपर्ने कुराहरू छन् भने कतिपय कुराहरू बुझ्नुपर्ने छन्। अब त्यो पढ्दै गइसकेपछि त्यो सबै कुराहरू चाहिँ आफूलाई बुझे जस्तो फिल चाहिँ हुन्छ। अब यहाँनिर हामीले जस्तै अब जोग्राफिकल नेपालको र विश्वको भूगोल पढ्दै गर्दा विशेष गरी नेपालको भूगोलको हकमा चाहिँ नेपालको भूगोलको हकमा तपाईँहरूले के ख्याल गर्नु पर्ला भन्दाखेरि एउटा गभर्मेन्टल पोर्टल भन्ने एउटा साइट छ, नेपाल सरकारको गभर्मेन्टल पोर्टल भन्ने एउटा साइट छ, त्यो गभर्मेन्टल पोर्टल हेर्ने एउटा। अनि अर्को कुरा भनेको जोग्राफिकल ब्याकग्राउन्डमा एउटा नापी विभागको वेबसाइट चाहिँ प्रयोग गर्ने। नापी विभागको वेबसाइटमा चाहिँ हामीलाई भएका सबै जानकारीहरू चाहिँ हुन्छन्। र अर्को कुरा भनेको यो धेरैजनाले नेपाल परिचय भन्नुहुन्छ, तर म चाहिँ त्यति भन्दिनँ है। नेपाल परिचय चाहिँ कस्तो कुरालाई चाहिँ राम्रो छ भन्दाखेरि हिस्टोरिकल ब्याकग्राउन्ड र जोग्राफी चाहिँ यहाँबाट पढ्नु होला, अरू कुरा नपढ्नु होला। अपडेटेड कुराहरू यहाँ केही पनि हुँदैन, सबै पुराना कुराहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि नेपाल परिचय भनेको विगत लामो समयका ऐतिहासिक घटनाक्रमहरू पढ्दाखेरि चाहिँ नेपाल परिचयबाट पढ्ने, अरू कुरा नपढ्ने। अब धेरैजना सरहरूले नेपाल परिचय नेपाली परिचय भनिरहेको सुनेको छु मैले, तर त्यो चाहिँ तपाईँलाई त्यो खास आवश्यक त्यति धेरै चाहिँ छैन, त्यो आउटडेटेड जस्तै पनि छ। हजुर। अनि त्यसपछि अब त्यो यो कुराहरू जोग्राफिकल। अनि अर्को कुरा हजुरहरूले यहाँनिर एकदम हेर्न पर्ने भनेको चाहिँ यो DNPWC, department of national park wild life conservation भनेपछि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको वेबसाइट चाहिँ हेर्नु पर्यो। अनि त्यसपछि यसले चाहिँ राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण क्षेत्र सबै विषयको जानकारीहरू यसले दिन्छ। र त्यसपछि यो प्रदेशका सबैका चाहिँ डिसिसी भनेको जिल्ला विकास समिति, जिल्ला समन्वय समितिको वेबसाइट र अर्को प्रदेश सभाका वेबसाइटहरूबाट पनि अथवा सरकारका वेबसाइटहरूबाट पनि यो कुराको जानकारी चाहिँ लिन सकिन्छ। अब वर्ल्डको विषयको विषयमा धेरै तथ्याङ्कहरू फरक फरक पर्ने पर्छन्, तपाईँहरूले सोधिरहनु पनि भएको छ। हिजो पनि मैले तपाईँहरूलाई कतिपयको त्यसको क्लियरिफिकेसन दिइराखेको छु। जस्तै अब हामीले हेर्ने क्रममा चाहिँ जस्तै हामीले जस्तै कन्टिनेन्टहरू पढ्दै गर्दाखेरि एरियाको पपुलेसनको त्यो कुनै कुनै कुराहरू फिक्स हुन्न, साइट पछि फरक फरक हुन्छ, ल्याटिट्युड लङ्गिट्युडको कुरा पनि फरक फरक भइरहेको छ, गहिरो होचो अग्लो जस्तै तपाईँले पढिरहनु पनि भएको थियो। अब उत्तर अमेरिका दक्षिण अमेरिकामा चाहिँ दबराट्री भन्दै पढ्दै आएको, Trinidad and Tobago change भएर अहिले सुरिनाम भन्ने देश आइसक्यो। अब पहिला हामी चाहिँ स्वाजिल्यान्ड भन्ने सुनेको थिएनौँ, अहिले स्वाजिल्यान्ड सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्रको रूपमा अफ्रिकामा आइसक्यो, त्यसको स्वाजिल्यान्डको नामै इस्वातिनी भइसक्यो होइन। यस्तो कुराहरू चाहिँ चेन्ज भइरहेको छ। त्यस कारणले गर्दाखेरि विशेष गरी मैले धेरै युज गर्ने भनेको ओल्डोमिटरको चाहिँ हामीले तथ्याङ्कमा चाहिँ।
worldometer.com को साइट चाहिँ एउटा अलिकति हेर्ने र geo.com को साइटहरू पनि बाट हेर्ने र अरू चाहिँ तपाईँको धेरै चाहिँ त्यो विकिपिडिया त्यतातिर चाहिँ लाग्नुभयो भने धेरै कुराहरू मिस्टेक पनि छ। र अर्को कुरो भनेको तपाईँहरूले सबै कुरा चाहिँ जान्दा पनि जान्नुहुन्न, तर त्यो हिसाबले चाहिँ हेर्दाखेरि worldometer.com चाहिँ बढी आधार अलिकति बढी चाहिँ अथेन्टिक हो कि भन्ने चाहिँ मेरो बुझाइ छ। अब त्यो कुरामा त्यो हेर्नु होला। अर्को इकोनोमिक्सको पाटोमा त तपाईँहरूले लगभग लगभग मैले किताबमा लेखेको कुराहरू र पढाएको कुराहरूबाटै लगभग कभरेज भइरहेछ अहिलेसम्म, हुन्छ पनि। तर यसको लागि तपाईँहरूले के हेर्नु पर्यो भन्दाखेरि इकोनोमिक सर्वे भनेको चाहिँ इकोनोमिक सर्वे भनेको आर्थिक सर्वेक्षण हेर्न पर्यो। अनि पहिलो किताब हिजो भनेको थिएँ मैले, पिई रिपोर्ट हेर्नु पर्यो होइन। अनि त्यसपछि अर्को पिइपी भनेको प्रधानमन्त्री रोजगार कार्यक्रम हेर्नु पर्यो, प्रधानमन्त्री रोजगार कार्यक्रम त्यहाँ छ होइन। अनि मेडपा कार्यक्रम हेर्नु पर्यो, एमइडिपिए मेडपा भनेको चाहिँ यो उद्योग मन्त्रालय अन्तर्गतको गरिबी निवारण कार्यक्रम हो होइन। जुन जुन टपिक भनेको छ त्यसमा अब ऊर्जाको कुरामा हाम्रो आर्थिक सर्वेक्षणले पनि दिन्छ, सबै कुराहरू आर्थिक सर्वेक्षणले दिन्छ। र यसको चाहिँ भनेको आइएमएफको रिपोर्ट पनि एकचोटि हेर्नुपर्ने हुन्छ। इन्टरनेसनल मोनिटरी फन्ड भनेको आइएमएफले रिपोर्ट निकाल्छ, त्यो रिपोर्ट चाहिँ एकचोटि चाहिँ सर र इकोनोमिक इन्डिकेटरहरूमा चाहिँ हेर्नु पर्यो। अब अर्गनाइजेसनमा आफ्ना आफ्ना वेबसाइटहरू छन्, युएनको आफ्नै un.org छ होइन। जस्तै तपाईँहरूलाई अब जस्तै धेरैजनाले सोधि पनि रहनु भएको छ, भिटो प्रयोग गर्ने राष्ट्र हामीले पढ्दै आउँदाखेरि सबै कुरो बिगारिएको रहेछ होइन। अब त्यसलाई सपार्नु पर्यो नि त। जस्तै भिटो प्रयोग गर्ने हामीले बेलायत पहिलोपटक 1956मा इजिप्टबाट एङ्ग्लो फ्रेन्च सैनिक हटाउने निर्णयका लागि बेलायतले भिटो प्रयोग गरे भन्दै लेख्दै भनेको तिनै किताबहरूमा पढ्दै आइयो। अब तर त्यो कुरा चाहिँ अहिले मिस्टेक रहेछ। अब युएनको साइटमै गएर हेर्दाखेरि युएनले निकालेको रिपोर्टको रेड बुकको उसको चाहिँ बुकको चाहिँ सबैमा हेर्दाखेरि चाहिँ 1946मै रसियाले डिसेम्बर 16मा रसियाले चाहिँ भिटो हाने रहेछ भन्ने कुराहरू त्यहाँबाट थाहा पायो। इएसएसआर हुँदाखेरि चाहिँ हाने रहेछ भन्ने कुरा, त्यो कुराहरू चेन्ज भयो क्या होइन। त्यस कारणले गर्दाखेरि un.orgबाटै हामीले चाहिँ धेरै कुराहरू हेर्न सक्छौँ, un.orgबाटै हामीले चाहिँ हेर्न सक्छौँ। यो अनि सार्कको पनि आफ्नै वेबसाइट छ होइन, अनि बाइमिस्टेकको पनि आफ्नै वेबसाइट छ। यी आफ्ना वेबसाइटहरू, युरोपियन युनियनको पनि आफ्नै वेबसाइट छ, त्यहाँ कतिवटा अङ्ग छन् के छन्, धेरै कुरा विवादित छ नि त, त्यो कुरा हेर्नु होइन। अब क्रोएसियाले युरोपेली मुद्रा लागू गर्दैछ 23 जनवरी 1 देखि, त्यो भएर 22वटा राष्ट्र होइन अब 19वटा 20वटा राष्ट्र भइसकेका छन् युरोपेली मुद्रा लागू गर्ने, त्यो युरोपेली युनियनको साइटमै हुन्छ। अब त्यसपछि संयुक्त राष्ट्र सङ्घका जुन अहिले चाहिँ तपाईँले संयुक्त राष्ट्र सङ्घका अस्थायी सदस्य राष्ट्र पढ्नुहुन्छ नि होइन, अस्थायी सदस्य राष्ट्रहरू त अहिले 23 जनवरीका आइसके होइन। मोजामा सुई लाउने भनेर आएको छ होइन, मोजामा सुई लाउने भनेपछि 2023 को जनवरी 1 देखि लागू हुने राष्ट्रहरू। अनि त्यसपछि डिजीको ब्याग बोक्ने अर्का राष्ट्र छन् यहाँ अहिले भएका 10वटा राष्ट्र होइन। यो राष्ट्र चाहिँ भनेको चाहिँ यो खास भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो यो 2023 जनवरी 1 देखि अब हुने 2023 जनवरी 1 देखि हुने राष्ट्रहरू हुन्। अब यो चाहिँ कति 2022 जनवरी 1 देखि अहिलेसम्म चलेका राष्ट्रहरू हुन् होइन। यसरी चाहिँ तपाईँले के छ भन्दाखेरि जस्तै अब यो सजिलोको लागि लेखेको डिजीको ब्याग बोक्ने भनेको यो डी भनेको दुबई हो, संयुक्त अरब इमिरेट्स त्यहाँको सहरलाई भनेको, तर संयुक्त अरब इमिरेट्स दुबई भनेपछि मिलाइन्छ भनेर हो। अर्को घाना भयो, ब्राजिल भयो, अल्बानिया र त्यसपछि अर्को चाहिँ गाबन भयो होइन। अब त्यसपछि यसमा चाहिँ तपाईँको भनेको मो भनेको मोजाम्बिक भयो, जा भनेको जापान भयो, मा भनेको माल्टा भयो, अनि सुई भनेको स्विजरल्यान्ड भयो, अनि त्यसपछि ई भनेको चाहिँ के हो त भन्दाखेरि इक्वेडर भयो। अब यसरी चाहिँ तपाईँहरू आइसकेपछि सबैभन्दा बढी पटक जापान 12 पटक अहिलेसम्म सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र हुने चाहिँ जापान 12 पटक भइसकेको छ होइन, 12 पटक चाहिँ भएको छ। अनि युएनको बजेटै चेन्ज भएको छ, थाहा पाउनु भएको छ होइन। नेपालले 0.010 पुऱ्याइसक्यो। अब मिनिमम थोरै बेहोर्ने राष्ट्रको सङ्ख्या जम्मा 58वटा छ होइन। अब युएन पिस किपिङमा नेपालले चाहिँ सेनाहरू पठाउने क्रममा दोस्रो स्थानमा आएको छ। यो वर्षको रिपोर्ट चाहिँ निक्लिएको छैन, अघिल्लै वर्षको रिपोर्ट अनुसार दोस्रो स्थानमा छ होइन। त्यस कारणले गर्दा ती कुराहरू चाहिँ तपाईँको नयाँ कुराहरू त्यहाँबाट हेर्ने। अब बिमस्टेकको बडापत्र नै पारित भयो अस्ति, थाहा पाउनु भएको छ होइन। यो अस्ति 30मा चाहिँ बडापत्रै मार्च 30मा बडापत्र पारित भएको छ। अनि त्यसपछि त्यसमा चाहिँ 36वटा धाराहरूको व्यवस्था गरेको छ होइन। जस्तै अनि अर्को कुरा, अब अहिले पनि धेरै किताबहरूले चाहिँ सहयोगका क्षेत्रहरू चाहिँ 16 लेखिरहनु भएको छ, 16 होइन 7वटा भइसक्यो। अहिले चाहिँ सबै त्यसलाई चाहिँ सिङ्क्रोनाइज गरेर चाहिँ सब सेक्टर पनि छुट्टाएको छ होइन। हामीले चाहिँ पहिला पोभर्टी एलिभेसन यानि कि गरिबी निवारणमा हाम्रो चाहिँ रोलहरू थियो, हामी चाहिँ त्यसको चाहिँ संयोजक राष्ट्र थियौँ भने अहिले हामीले पिपुल पिपुल कनेक्टिभिटी अथवा चाहिँ व्यक्ति व्यक्ति सम्पर्कको रूपमा हामी संयोजन गरिरहेका छौँ बिमस्टेकमा 2022 पछि होइन, 22 पछि हामीले त्यो गरेका छौँ। अनि अर्को कुरा भनेपछि तपाईँले के चेन्ज भएको छ भन्दाखेरि तिनीहरूको वेबसाइट भनिदिनु भने यस्तो गर्नु, वेबसाइट हजुरहरूले घोकेर बस्ने होइन है अहिलेको जमानामा, ख्याल गर्नु होला। वेबसाइट किन घोक्ने होइन भन्दाखेरि सम्भवै छैन। अब तपाईँले 22वटा मन्त्रालयका वेबसाइट हेर्नुपर्ने हुन्छ सर र एकचोटि। त्यहाँ मैले फेरि यो फर्स्ट पेपर जनरल नलेजको लागि मात्रै भनेको होइन, लेख्ने पेपरलाई पनि चाहिन्छ।
त्यस कारणले 22वटा मन्त्रालयका वेबसाइट घोकेर सम्भवै छैन। तपाईँलाई नेपाली टाइप त आउँछ त युनिकोड होइन, फेसबुक चलाउनुहुन्छ, मोबाइलमा गएर गुगल ड्राइभमा अथवा एनी ब्राउजरमा गएर तपाईँले चाहिँ नेपालीमा कुनै नाम मात्रै हानिदिनु, त्यहीँ हुन्छ कि ठेगाना। जस्तै मैले यहाँ डिएनबी घोक्नै पर्दैन, Department of National Park Wildlife Conservation, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग भनेर घोकिरहन पर्दैन नि। राष्ट्रिय निकुञ्ज विभाग भनेर हान्नुभयो भने त्यहाँ आइहाल्छ। उद्योग विभाग भनेर उद्योगको आउँछ, सडक विभाग सडकका लम्बाइ कुन कुन हाइवे होइन, मध्यपहाडी राजमार्गको लम्बाइ बढेर 1879 किलोमिटर भयो, काठमाडौँ उता नुवाकोटतिर बढी बढाइयो होइन। अहिले पछि डिटरमाइन गरेको छ पाटी भन्ज्याङ नुवाकोटको चाहिँ त्यो पाटी भन्ज्याङ चाहिँ सबैभन्दा मध्य भागमा पर्छ, सबैभन्दा थोरै भाग ओखलढुङ्गामा, बढी भाग बागलुङमा डिटरमाइन गरेको छ अहिले होइन। गुगल क्रोमबाट जुनसुकैबाट पनि हजुरले नेपाल नघोक्नु भन्छु है मैले चाहिँ। जस्तै तपाईँ युएनओ भनेर हान्नु यस्तो हुन्छ कि तपाईँ के गर्नु भन्नाले तपाईँले गुगलमा गएर हानिसकेपछि त्यहाँ विकिपिडिया खोल्छ, त्यो विकिपिडिया खोलिसकेपछि तलपट्टि वेबसाइट भन्ने देखाएको हुन्छ, त्यही वेबसाइटमा क्लिक गरेपछि युएनओ आउँछ क्या। अहिले म देखाउँदा पनि तपाईँलाई। अनि त्यसपछि सार्क भयो, बिमस्टेक भयो, युरोपियन युनियन, यिनीहरू आफ्ना आफ्नै साइट छन्, त्यो भरपर्दो हो कि भोलि तपाईँले अब क्वेसन आइसकेपछि त मैले भने नि, अब हजुरलाई हिजो पनि भनेको थिएँ मैले, गाइड हुन है किताब होइनन्, त्यो नझुक्किनु होला, गाइड हुन्, त्यो गाइडले 100% गाइड गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि किताब होइनन्, गाइडले गाइड आफू पनि गाइडेड हुनु पर्यो त अरू अरू कुराबाट। त्यस कारणले गर्दाखेरि यी कुराहरू हेरेपछि अथेन्टिक भोलि कसैलाई दोष लाउने भन्ने कुरै भएन क्या। अहिलेको जमानामा तपाईँले यत्रो चाहिँ संसार सबै त्यही कम्प्युटरमा छ, इन्टरनेटमा छ भनेपछि हामीले त्यहीँबाट सर्च गरेर खोज्ने अलिकति टाइम चाहिँ लाग्छ। कन्फ्युजन भएको कुरा सोध्नु, मैले हिजो भनेको छु, मित्र प्रसाद घिमिरे भन्ने फेसबुक पेज छ त्यत्रो, कुनै कुरा कन्फ्युजन भयो तपाईँलाई पढ्न चाहिँ अलिकति चाहिँ मेसो पाउनु भएन भने सोध्नु भनिदिन्छु मैले होइन। यसरी चाहिँ यी प्रत्येकका साइटका मैले किन कुरा गर्दैछु, नयाँ नयाँ कुराहरू छन्। बिमस्टेकको 5औं सम्मेलन बस्यो, 6औं थाइल्यान्डमा बस्ने छ भनौँ अस्ति भर्खरै होइन, त्यसले पनि घोषणापत्र पारित गरेको छ। त्यही सहयोगका राष्ट्र 7वटा सहयोगका क्षेत्रहरू चाहिँ 16बाट 7 बनाउने काम भएको छ। दुईटा सहयोगका क्षेत्रहरू थप गरेपछि त्यसको कामै थिएन होइन। उयो सार्कको चाहिँ 14औं शिखर 18औं शिखर सम्मेलनले क्षेत्रीय सङ्गठन 12वटा घटाएर 5वटा कायम गरेका छन्। त्यस्तै खालको तिनीहरूले अलिकति डाउन साइजिङ गरिरहेछन् कि जस्तै युनाइटेड नेसन अर्गनाइजेसनको अबकोमा चाहिँ जस्तै इन्टरनेसनल त्यो ट्रस्टिसिप काउन्सिल भन्ने सुन्नु भएको छ नि, त्यसलाई न्याय परिषद अथवा जिम्मा जमानी परिषदको काम छैन अहिले, किनकि त्यो कोलोनाइजेसन र डिकोलोनाइजेसन भन्ने सुन्नु भएको छ। कोलोनाइजेसनमा भएका राष्ट्रहरूलाई स्वतन्त्र डिकोलोनाइजेसन बनाउने त्यसको उद्देश्य थियो 12-15वटाको। अनि अन्तिम पटक 1994मा पलाउ भन्ने ट्रस्टलाई त्यसले इन्डिपेन्डेन्ट दिलाएपछि काम छैन। त्यो त 1994मा त्यत्तिकै कार्यालय स्थापना गरेर राखेको थियो, त्यसलाई त हटाउनु पर्यो। त्यस कारणले अब अङ्गहरू 5वटा कायम गर्ने भन्ने बहस चाहिँ restructuring of United Nation Organization भन्ने बहस चाहिँ छ। अब ती कुराहरू सबै कहाँबाट हेर्ने भन्दाखेरि साइटबाट आधिकारिक हुन्छ क्या। त्यस कारणले गर्दा त्यहाँबाट हेर्नु। जस्तै अब कुन कुन वर्ष, अब अर्को कुरा धेरैजना झुकिनुहुन्छ नि, जस्तै सार्कले वर्ष मनायो, किताबै पछि फरक छ हेर्नु त त्यहाँ, लावा आवा लावा आवा अयुग अयुग सास जै सास जै होइन। जस्तै एउटा इक्जाम्पल दिएँ मैले, लावा आवा अयुग सास जै भनेपछि त्यहाँ फरक फरक छ कि किताबहरूमा, मैले पढ्दा पनि त्यस्तै थियो। त्यस कारण मैले वेबसाइटै त्यही मैले स्रोतै खुलाएर लागु पदार्थ, बालिका, अनि त्यसपछि आवास, वातावरण, अपाङ्ग, युवा, गरिबी, साक्षरता, सहभागिता, जैविक होइन। अनि 4मा स्वास्थ्य होला, 5 6मा हरित होला, 7मा हरित पर्यटन होला, 8मा असल शासन होला, 16मा सार्क सांस्कृतिक सम्पदा वर्ष होला, अनि त्यसपछि फेरि चाहिँ 90बाट दशक होला, 90 91 होइन, 6 15 गरिबी निवारण दशक होला होइन, 90 बालिका जन्मी, अनि 2001मा बाल अधिकार खोजी, त्यसपछि 2006मा गरिबीमा परी, गरिबीमा परेपछि खानेकुरा भर नगरेपछि 2010मा अन्तर सम्पर्क बिहा गरी गई अन्तर सम्पर्क क्षेत्रीय दशक, 4वटा दशक छन् सार्कका। ती कुराहरू त्यहाँबाट हेर्ने हो कि। त्यस कारणले गर्दाखेरि हजुरले चाहिँ अलिकति सबै कुरा नहेर्नु कि आफूलाई डाउट लागेको विषयहरू चाहिँ तपाईँले त्यहाँबाट हेर्ने हो कि। त्यस कारणले गर्दाखेरि यी वेबसाइटहरू अर्गनाइजेसनको हकमा होइन, जस्तै यसलाई चाहिँ अलिकति अब सूत्रबद्ध ढङ्गबाट कहिलेकाहीँ फास्ट बनाउने हो क्या। जस्तै सार्कका पर्यवेक्षक भनौँ नि, सार्कका पर्यवेक्षक भनौँ, क्वेसन चाहिँ सोधेको थियो कुन चाहिँ राष्ट्र होइन, अमेरिका, अस्ट्रेलिया, रसिया र इरान, यो मध्ये कुन चाहिँ सार्कको पर्यवेक्षक होइन भनेर क्वेसन सोधेको थियो क्या। अब यस्तो अप्सन छ, अब तपाईँले यत्तिकै पढ्नु भएको छ अमेरिका जापान होला, रसिया होला, यो होला ऊ होला भनेर पढ्नुहुन्छ, त्यसरी पढेर परीक्षामा मिल्दैन। सिजे आमालाई बोलाएर माइकले त बाबु भनेर सम्झने, सिजे आमा माइक, सिजे आमा माइक भनेको अब यहाँ आर देख्नुभयो, देख्नु भएन, त्यो भएर आर छैन, आर भनेको रसिया भनेपछि China, Japan, America, Myanmar, Australia, Mauritius, Iran, दक्षिण कोरिया, युरोपियन युनियन होइन। China, Japan, America, Myanmar, Australia, Mauritius, इरान, दक्षिण कोरिया, युरोपेली युनियन, यतिवटा पर्यवेक्षक राष्ट्र भए। अब यहाँ अस्ट्रेलिया नि भयो, अमेरिका नि भयो, इरान पनि भयो, रसिया भएन, त्यो भएर रसिया हान्न पाइयो। त्यस कारणले गर्दाखेरि त्यसरी त्यसलाई सिङ्क्रोनाइज गर्ने हो क्या। त्यस कारणले सूत्र भनेको त्यसरी बनाउने हो, अगाडि अगाडिका अक्षर राखेर हुन्छ कि पछाडि पछाडिका राखेर हुन्छ कि कसरी हुन्छ, त्यसलाई चाहिँ सूत्रबद्ध ढङ्गबाट अलिकति लामो समयसम्म सम्झनका लागि चाहिँ बनाउने हो। त्यस कारणले गर्दाखेरि यो यसरी हजुरहरूले चाहिँ राष्ट्रका नाम हुन्छन्, जनसङ्ख्या एउटा एउटा लजिकमा पढ्नु के। आसियानका 10वटा राष्ट्र मात्रै नपढ्नु न, आसियानका 10वटा राष्ट्र मात्रै नपढ्नु। इम्या थाम, इम्या थाम, भिफिला, भिफिला कब्रुसी, भिफिला कब्रुसी, इम्या थाना भिफिला कब्रुसी भनेको यो एरियाका आधारमा बनाउनु। नाम पनि आयो, 10वटा राष्ट्रको नाम पनि आयो, एरिया पनि आयो, सिक्वेन्स पनि आयो, सबै कुरा आयो होइन। युएनका विश्व संस्थाको हो। अब मिति र सदस्य भन्नुभएको रहेछ, ल ठिक छ, त्यो पनि। अब त्यसलाई कसरी सम्झने म भनिदिन्छु। युएनके विश्व संस्थाको मिति र नेपाल सदस्य भएको देशबारे लजिक दिनु न, 45वटा कसरी याद हो? यस्तो हो, तपाईँले एउटा कुरा के म भन्छु त्यसको बारेमा है। जस्तै Indonesia, Myanmar, Thailand, Malaysia, Vietnam, Philippines, Laos, Cambodia, Brunei, Singapore होइन। यसरी चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यो सिक्वेन्सियल अर्डरमा चाहिँ आउनु पर्यो होइन। सिक्वेन्सियल अर्डरमा आइसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यो क्षेत्रफलका आधारमा भयो, परीक्षामा सोध्यो भने पनि यही स्ट्रक्चरमा चाहिँ हामीले लेख्न सकिन्छ अथवा झुकिन्न होइन। अब नाम मात्रै जान्दा त जसरी जस्तै भित्री मधेसका जिल्ला जान्न पर्यो भने नाम मात्रै त मोके युसिना सुचिता दाइताली सुता सुनिन्द्र उच्चिन घुम्न गए हरेक कुरा हुन्छ नि त। अब त्यसलाई चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब एउटा लजिकमा लाउनु पर्यो, उसीमा चिन्दासु, उसीमा चिन दासु भनेर लाउनु भयो भने चाहिँ यो पूर्वदेखि पश्चिम भयो होइन। उसीमा चिन्दासु पूर्वदेखि पश्चिम भयो होइन। अब त्यसपछि यो भएन, यो भएन, अर्को तरिकाले पढ्छु भन्नुभयो, क्षेत्रफलबाट पढ्छु भन्नु भने दासी सुमची उन, दासी सुमची उन भनेर पढेपछि नाम पनि आयो इष्ट। अझ यो मात्रै होइन क्या, यसले त यस्तो पनि क्वेसन सोधेको छ, मध्य भित्री मधेसमा पर्ने मध्य जिल्ला कुन हो भनेर क्वेसन सोधेको थियो। मध्य भित्री मधेस भनेको यो उदयपुरलाई उसीलाई पूर्वी भित्री मधेस भनिन्छ, मचिनालाई मध्य भित्री मधेस भनिन्छ, दाङलाई पश्चिम भित्री मधेस भनिन्छ, सुर्खेतलाई सुदूर भित्री मधेस भन्छ। भित्री मधेसलाई पनि चार प्रकारमा वर्गीकरण गरियो। मध्य भित्री मधेसमा मचिना पर्यो, त्यसको पनि मध्य चितवन पर्यो, यहाँ नवलपुर र अनि मकवानपुरको बिचको चितवन, यस्तो पनि क्वेसन सोध्या हुन्छ नि। त्यस कारणले हजुरहरूले लजिकल्ली जस्तो एउटा उदाहरण, एउटा त यो भयो होइन, कसरी एउटा उसमा स्ट्रक्चर पढ्ने भने जस्तै क्वेसन सोध्यो नि एउटा, भित्री मधेसको उत्तर र महाभारतको दक्षिणमा पर्ने पर्वतलाई चुरे पर्वत भनिन्छ भनेर क्वेसन सोध्यो। त्यस्तो कुरा यसरी पढेपछि त्यस्तो कुरा चाहिँ परीक्षामा जसरी सोधे पनि मिलाइन्छ क्या। जस्तै एउटा उदाहरण मानौँ तपाईँलाई यहाँ खास तराई भनौँ, खास तराई भनेको 200 मिटरसम्मको हो, 4% भूभाग छ। खास तराई भन्दा माथि के हो? भाबर प्रदेश हो। भाबर प्रदेश भनेको 4.5% छ, चार कोसे झाडी भनिन्छ। तराईमा नदी नालाहरू फोस्रो र बालुवायुक्त माटोले बनेको हुनाले भाबर प्रदेशमा नदी नालाहरू बिचमा बिलाएर बाहिरपट्टि निक्लिन्छन्। भाबर प्रदेशभन्दा माथि के हुन्छ? भित्री मधेस हुन्छ। भित्री मधेस भनेको त्यही भनिहालेँ मैले, 300 मिटरदेखि 600 मिटरसम्मको 8.5% भूभाग ओगटेको उसीमा चिन्दाछु दुन प्रदेश पनि भनिन्छ। भित्री मधेसभन्दा माथि के हुन्छ? चुरे हुन्छ। चुरे भनेको चाहिँ के हो? चुरे भनेको 610 देखि 1872 मिटर उचाइसम्म फैलिएको भूभाग हो चुरे भनेको। महाभारतको तल्लो क्षेत्र र भित्री मधेसको माथिल्लो क्षेत्रमा पर्ने पर्वतलाई चुरे पर्वत भनिन्छ। हाल चुरे पर्वतमाला 37वटा जिल्लामा राष्ट्रपति चुरे कार्यक्रम छ होइन। अनि 12.78% भूभाग ओगटेको छ। चुरे तेस्रो स्तरका नदीको उद्गम स्थल हो, त्यही भएर वाटर रिचार्जिङ तराई भनिन्छ। पाकिस्तानको सिन्धु नदीदेखि भारतको ब्रह्मपुत्रसम्म फैलिएको चुरेलाई शिवालिक चुरे भनिन्छ। नेपालमा विभिन्न नामले दाङमा डन्डुवा, चितवनमा सोमेश्वर होइन, त्यसपछि बागमतीमा भटवाना अनि कोशी पूर्व मैनाचुली, चुलाचुलीका नामले पनि चिन्ने गरिन्छ होइन। यसरी चाहिँ चुरेको माटो चुरेलाई जीवन पानी संरक्षण हामीलाई भन्ने नारा पनि छ त्यहाँ। चुरेभन्दा माथि के हुन्छ? महाभारत हुन्छ। Mahabharat hill station of Nepal, नेपालको हावाखोरी, सबैभन्दा अग्लो भाग सैलुङ दोलखामा पर्दछ होइन, 3146 सैलुङ.कमका अनुसार। अनि हिल स्टेसन अफ नेपाल बाह्य हिमालय होइन। अनि त्यसपछि त्यसलाई के भनिन्छ अर्को भन्दाखेरि कोशी गण्डकी र कर्णाली नदीले काटेको ग्रेनाइट स्लेट र क्वार्जाइटले बनेको, यस्तो हिसाबले महाभारतलाई चिनिन्छ। महाभारतभन्दा माथि के हुन्छ? मध्यभूमि हुन्छ। मध्यभूमि र महाभारतलाई सँगै ट्रिट गरिन्छ, त्यही भएर यो दुइटाको 29.6% भूभाग भनेर भनेको छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि भित्री हिमाल, सीमान्त हिमाल र उच्च हिमाल भन्ने हुन्छ। अब धेरै पटक सोध्ने भनेको सीमान्त हिमाल हो। सीमान्त हिमाल भनेको 6000 मिटरदेखि 7000 मिटरको बिचमा तिब्बतको पामिर पठारसम्म फैलिएकोलाई हामी के भन्छौँ भन्दाखेरि सीमान्त हिमाल भन्छौँ। अब यसरी पढिसकेपछि खास तराईको उत्तर र भित्री मधेसको दक्षिणमा भाबर प्रदेश पर्छ, ठिक। भित्री मधेसको दक्षिण र खास तराईको उत्तरमा भाबर प्रदेश पर्छ, ठिक। खास तराईको दक्षिण र भित्री मधेसको उत्तरमा भाबर प्रदेश पर्छ, बेठिक।
भित्री मधेसको उत्तर र महाभारतको दक्षिणमा चुरे पर्छ ठिक। भित्री मधेसको दक्षिण र महाभारतको उत्तरमा चुरे पर्छ बेठिक। यसरी चाहिँ तपाईँहरूले चाहिँ गर्दै जानुभयो भने सबै धेरै कुराको आन्सर चाहिँ यस्तोमा हुन्छ क्या। एउटा लजिकल्ली एउटा ट्रीमा चाहिँ पढ्ने चाहिँ विकास गर्नुहोस्। के भएर धेरै कुराहरू पढ्नुपर्छ, यहाँनिर अलिकति थमाउनु पर्यो नि त। हो, त्यो थमाउने विषय भनेको महत्त्वपूर्ण विषय हो क्या। त्यस कारणले त्यो लजिकमा चाहिँ तपाईँहरूले पढ्नु होला। अब जस्तै मितिहरू भन्नुहुन्छ, जस्तै एउटा उदाहरणको रूपमा मैले दिउँ तपाईँलाई, जस्तै मानौँ संयुक्त राष्ट्रसङ्घका विश्वकी संस्था वा अन्य संस्था छन् नि, हो त्यसलाई चाहिँ तपाईँको त्यो नेपाल सदस्य भएको, अब स्थापना मिति बरु सकिन्न, नेपाल सदस्य भएको पढ्न पर्यो भने 1951 पढ्ने तरिका हेर्नु है, मैले आफूले पढेको 1951 भयो, 53 भयो, 54 भयो, 57 भयो, उदाहरणको रूपमा अलिक अरू पनि मिसा हुन्छ है, मैले विशेष मात्रै राख्दिनँ। अनि त्यसपछि 60 भयो, 61 भयो, 66 भयो, अनि त्यसपछि 75 भयो, अनि त्यसपछि 83 भयो, अनि 88 भयो, 92 भयो, होइन 92 भयो, अनि 2004 भयो। यसरी एउटा उदाहरण। अब त्यसपछि पहिला तपाईँले यति मिति कण्ठ गरिसकेपछि यो मिति, अब 1951मा भनेको चाहिँ के हो त भन्दाखेरि एफएओ को सुरुवात भयो, युनेस्को सदस्यता भयो, युनेस्को, WHO को सदस्यता भयो, वर्ल्ड हेल्थ अर्गनाइजेसनको, 57मा आइटियुको भयो, 60मा आइक्यापको भयो, 61मा वर्ल्ड ब्याङ्कको भयो, 66मा एडिबीको, 75मा युएनसिटिडीको भयो, 83मा युनिडोको भयो, 92मा मिगाको भयो, 2004मा डब्लुटिओको भयो भनेर पहिला एक लेभलको सिङ्क्रोनाइज गर्ने है। यो एउटा भनेको तपाईँले आफूले पढ्न सक्ने मिति डिटरमाइन गर्ने, अनि त्यसलाई क्रम मिलाउने, अनि त्यसपछि उतापट्टि सङ्गठनको सदस्यबाट आउने एउटा कुरा। अर्को तरिका कस्तो हुन्छ यसको, एउटा तरिका यो हो। अर्को तरिका जस्तै उदाहरणको रूपमा तपाईँलाई जस्तै युएनओमा प्रवेश गर्ने सार्क राष्ट्र भनौँ, युएनओमा प्रवेश गर्ने सार्क राष्ट्र कुन कुन हुन्, पहिला अन्तिम भनेर धेरै पटक क्वेसन सोधेको थियो। अब यसलाई यत्तिकै पढ्नुभयो भने तपाईँले आजभोलि बिर्सिहाल्नुहुन्छ। अब यसलाई कसरी पढ्ने भन्दाखेरि भा अ पाने, भाग पाने, भा अ पाने शिरमा भुव, शिरमा फुल राखेर भागै तँलाई पाने भनेर सम्झनु, भा अ पाने शिरमा भुव। अब यति कुरा भएपछि त धेरै कुरा आयो, पहिलो अन्तिम बिचको क्रम तल माथि दायाँ बायाँ सबै कुरा आयो। तर डेट कसरी पढ्ने, 45 46 47 तिनवटा 45 46 47 भयो। अब दुईटा 55 55, 45 46 47 55 55 10 65 71 र 74 सँगसँगै भनेर सम्झने डेट। 45 46 47 55 55 10 65 71 74। यो अलिकति टाइम लाग्छ फेरि, तर तपाईँले यो एकचोटि कण्ठ गर्नुभयो भने लाइफ टाइमलाई हुन्छ। अर्को वर्ष त्यसपछि अफिसर जुन चाहिँ खर्च पढ्दै हुनुहुन्छ भने सुब्बा अफिसरलाई परेन होइन, अफिसर पढ्दा टाइम छ, त्यसको लागि पनि चाहिने भयो। अब 6 दिनपछि भारत भनेको युएनएको स्थापना अक्टोबर 24मा भयो, 30मा चाहिँ भारत गयो है। अब त्यसपछि अर्को भनेको चाहिँ अर्को अफगानिस्तान भनेको 1946 नोभेम्बर 19मा भयो, सेप्टेम्बर 30 भयो पाकिस्तान, अनि डिसेम्बर 14 डिसी 14, अनि 21 21 17 पुरै महिना सेप्टेम्बर, 21 21 17 पुरै महिना सेप्टेम्बर भनेर यसरी चाहिँ तपाईँले यो डेटको आधारलाई पनि मान्न सक्नुहुन्छ। यो एकदम त्यो कसरी पढ्ने भन्ने कुरा यत्तिकै पढ्नु भने त गाह्रो हुन्छ नि, क्वेसनै सोधिरहेको हुन्छ त अन्तिम पटक संयुक्त राष्ट्रसङ्घ प्रवेश गर्ने सार्क राष्ट्र कुन हो भनेर क्वेसन सोध्छ। अब नेपालसँग दौत्य सम्बन्ध कायम भएका सार्क राष्ट्र भनौँ भने भाश्री पा अब माबु, भाश्री पा अब माबु, यसरी पढ्नु पर्यो। जस्तै पपुलेसनमा सार्क राष्ट्र भनौँ भने ईश्वरी प्रसाद बोगटीले आन्सर बनाउँदा ब्लन्डर मिस्टेक दिएछ यार भनेर सम्झाउनु पर्यो। एरियामा भन्नु पर्यो भने त्यसैले मिलाउन पर्यो आइपिबी आन्सर बिएमलाई होइन। त्यस कारणले गर्दाखेरि यो एउटा स्ट्रक्चर बेसमा चाहिँ हुन्छ भनेर भने मैले। अब कल्चरको कुरा, धर्म संस्कृति एकदम गाह्रो पाठ हो। धर्म संस्कृतिमा तपाईँले त्यस्तो कुनै स्रोत भेट्नुहुन्न है। तपाईँले भेट्यो भने एउटा पुरातत्व विभागको वेबसाइट भेट्नुहुन्छ, नागरिक उड्डयन संस्कृति मन्त्रालयको वेबसाइट भेट्नुहुन्छ, अरू चाहिँ त्यस्तो भेटिन्न। अनि यसमा चाहिँ भाषा आयोगको आदिवासी जनजाति जुनसुकै छ नि 44वटा संस्थानको मन्त्रालय त एकदम सजिलो छ। 44वटा संस्थानको मन्त्रालय झन् तपाईँले चाहिँ त्यसलाई चाहिँ स्ट्रक्चर बेसमा पढ्नु भने सजिलो हुन्छ, नभए गाह्रो। अब त्यसपछि त्यसलाई चाहिँ मन्त्रालयको भनेको तपाईँले अलिकति कन्फ्युजन पहिला के अरे जस्तै मानव वित्तीय क्षेत्रका संस्थान जति सबै चाहिँ अर्थ मन्त्रालय भनेर छुट्याउनु पर्यो। उद्योग हेटौँडा सिमेन्टदेखि लिएर चाहिँ तपाईँको बालाजुदेखि लिएर सबै उद्योग मन्त्रालय भनेर छुट्याउनु पर्यो। अनि त्यसपछि गोर्खापत्र तपाईँले नजान्ने भनेको 4-5 वटा जान्नुहुन्न तपाईँहरूले कहाँनिर जान्नुहुन्न चार पाँचवटा भन्दाखेरि जस्तै झुक्काउने खालको, जस्तै औषधि व्यवस्था लिमिटेड, औषधि देख्ने बित्तिकै स्वास्थ्य हान्नुहुन्छ, उतापट्टि लिमिटेड जोडेको हेर्नुहुन्न नम्बर एक। दोस्रो कुरा भनेको अब दुग्ध शुद्ध कृषि यी त बुझिहाल्नुहुन्छ तपाईँले। अर्को चाहिँ ग्रामीण आवास कम्पनी र आवास कम्पनी भन्ने छ नि, त्यो सम्झिन एकदम सजिलो छ कि तपाईँले पहिला चाहिँ तपाईँको वित्तीय क्षेत्रका 9वटा संस्थानको अर्थ मन्त्रालय छुट्याइहाल्नु, त्यसपछि उद्योग सुद्योगका सबै उद्योग मन्त्रालय छुट्याउनु। अब तपाईँले नजानेको जस्तो मात्रै पढ्ने हो क्या छुट्याएर। जस्तै मैले भने आवास कम्पनी र ग्रामीण आवास कम्पनी, ग्रामीण भन्ने बित्तिकै सहरी विकासतिर जान्छ, आवास भन्ने बित्तिकै भौतिक मन्त्रालयतिर आउँछ, त्यो कुरा बुझ्नु पर्यो क्या। सांस्कृतिक संस्थान भनेको संस्कृति मन्त्रालयतिर गयो। त्यसरी चाहिँ पहिला त्यसलाई सेक्टर वाइज विभाजन गर्नु, अनि बल्ल त्यस्तो त्यो सूत्र बनाएर यहाँ चाहिँ हुन्न मन्त्रालय पढ्ने बेलामा, त्यसरी झुकिनुहुन्छ तपाईँहरू। ल अब यसको चाहिँ टपिकमै हामी छलफल गरौँला सबै। अब कल्चरको विषय त हो, अब जनगणनाको रिपोर्ट हेर्नु पर्यो, भाषा आएको हेर्नु पर्यो, थारू आएका कुराहरू हेर्नु पर्यो होइन। अब जस्तै अस्ति एकजनाले मलाई किताबमा सरले चाहिँ हामी सतार होइनौँ, हामी सन्थाली हौँ, हजुरले चाहिँ यस्तो लेख्नुभएको छ भनेर मलाई मेसेज गर्नुभएको थियो क्या। हामीले नेपाल सरकारको साइटबाट लिने उहाँहरूको जस्तै चाहिँ चेपाङको विषयमा कति विवाद भयो भन्नु त, शिक्षक सेवा आयोगको बेलामा मैले भिडियो नै बनाएर हालेँ होइन। चेपाङले चिउरीको बोटको पूजा गर्ने भएको हुनाले चेपाङ चेबाट आउँछ भनेर त्यसरी चाहिँ तपाईँको उहाँहरूले व्याख्या गर्नुभयो। धेरैजना सरहरूले, अब मैले त म बाहिर बाहिर पनि गएँ र यहाँबाट लाइभ पनि क्लास पढाउँदा उहाँ सरहरूले धेरै करेक्सन गरिदिनु भयो मलाई, सर यसको चेपाङको चिउरी नै हो होइन, खाम्ची नै हो, यसमा दुई मात्रै छैन, खाम्ची भाषामा पढ्ने मान्छेहरू यहाँ हजुरलाई म अगाडि ल्याएर देखाइदिन्छु भनेर धेरैजनाले भिडियो बनाएर मैले पछि भिडियो नै पोस्ट गरेँ होइन। कतिपय कुरामा त्यस्तो हुन्छ, त्यस कारणले गर्दाखेरि ती कुराहरू चाहिँ साइडबाट हेर्नु होला। अर्को इन्भाइरोमेन्टलको पाटो भनेको विशेष गरी हामीले दिगो विकासको, जलवायु परिवर्तनको नोट भन्नुभएको छ। नोट त अब कहाँ लेख्नु भएको मलाई थाहा भएन है, अब मैले चाहिँ देखेको मैले रिप्लाई दिन्छु, तपाईँले भन्नु न। अब नोट त सबैलाई अब कहिले हुन्छ कहिले के हुन्छ त्यो चाहिँ नोटको कुरा चाहिँ म पछि भन्छु ल। अब वातावरणको कुरा भनेको चाहिँ तपाईँको दिगो विकासबाट सुरुवात गर्न पर्यो। दिगो विकासको चाहिँ या एसडिजी, इकोसिस्टम होइन, क्लाइमेट चेन्जको अब कोप 27 भइरहेको छ होइन, त्यसको बारेमा ती पनि आफ्ना आफ्ना साइडबाट हेर्नु भने सजिलो हुन्छ। साइन्स एन्ड टेक्नोलोजी भनेका वैज्ञानिकहरूले के गरे भन्ने घोक्ने हो, अरू केही छैन उपाय होइन। अनि त्यसपछि अर्को कन्टेम्पोरेरी इस्यु छ। अब हिस्टोरिकल ब्याकग्राउन्डमा त अब हिस्ट्रीमा त वेबसाइटमा हुने कुरै भएन, हामीले किताबै रिफरेन्सहरू पुराना किताबहरू पढ्ने हो। र अर्को कन्टेम्पोरेरी इस्यु भनेको मैले तपाईँलाई पटक पटक भनिरहेको छु, तपाईँहरू अहिले निदाएर बस्नुहुन्छ अनि तपाईँहरू जस्तै पढ्ने साथीहरूले निकालेको किताब चाहिँ किन्न तपाईँहरूले हतार गर्नुहुन्छ। अब अहिले तपाईँको आखिर केही हुन्छ त्यो समसामयिकमा, केही हुन्छ त त्यो किताबभित्र? केही पनि हुँदैन, एउटा क्वेसन पनि पर्दैन कहिलेकाहीँ भने तपाईँ त्यसलाई चाहिँ किन वेट गर्नुहुन्छ? तपाईँ पहिला अहिलेदेखि नै चाहिँ तपाईँको जस्तै किताब निकाल्ने साथीहरू पनि तपाईँको समसामयिक किताब निकाल्ने त थाहा होला, हजुरहरू जस्तै पढिरहनु भएको साथीहरू हुनुहुन्छ होइन। जस्तै अफिसरले त कसैले निकाल्दैन, समसामयिक अफिसर उपसचिवले त निकाल्दैन जस्तो लाग्छ मलाई, खरदार सुब्बाहरूले निकाल्ने हो समसामयिक भनेको सबै, किन आफूले पढ्दै गर्नुभएको हुन्छ, मिहिनेत गर्नुभएको हुन्छ, त्यो भएर सजिलो हुन्छ, निकाल्नुहुन्छ। अनि तपाईँले त्यही किनिरहनु भएको छ तपाईँहरू भनेपछि तपाईँहरू आफैले गरे पनि हुन्छ नि त। त्यस कारणले प्रत्येक दिन पत्रिका गोरखापत्र हेर्ने, बिबिसी न्युज सुन्ने, आफ्नो टक्क डायरीमा टिप्ने, मोबाइलको चाहिँ नोटबुकमा टिप्ने, काहीँ टिप्ने, त्यसलाई चाहिँ सम्झिराख्ने र अनि त्यसैको आधारमा भोलि मिलाउने, किताबै किन्न पर्दैन। प्राइजहरू इन्टरनेसनल प्राइज हेर्न पर्दैन, बुकर प्राइज हेर्ने दुईवटा, नेसनल र इन्टरनेसनल हेर्ने, नोबेल पुरस्कार आइसक्यो घोक्न थालिहाल्ने। त्यसपछि अर्को कुरो चाहिँ पेन प्रिन्टर प्राइज अब आउँदैछ होइन, त्यसपछि अर्को टाइम पर्सन अफ the, त्यसपछि ग्रामी अवार्ड, त्यो ओस्कार अवार्ड अनि म्यागेसेसे, यस्ता इम्पोर्टेन्ट, अर्को एबेल प्राइज, यिनै त प्रायः सोध्ने, यहाँभन्दा बाहिर कहाँ सोधाएर क्वेसन। त्यस कारणले त्यसरी चाहिँ कन्टेम्पोरेरी इस्युलाई अलिकति चाहिँ स्ट्रङ बनाउने भनेर भने मैले। ल अब हजुरहरूको केही छ जिज्ञासा? प्रदीप सर हुनुहुन्छ?
हजुर सर।
के छ?
हस्, हुन्छ सर, धेरै धेरै धन्यवाद हजुरलाई।
हस् हस्। अब पढ्नु राष्ट्रिय पुरस्कार कुन कुन, ए राष्ट्रिय पुरस्कार धेरै जति घोके नि बिर्सिन्छ, बिर्सिन्छ नि। यो त कस्तो हो भने हजुरलाई त्यो एउटा कुरा के कन्फ्युज नहुनु भने मैले हजुरलाई धेरै पटक भन्ने कुरा चाहिँ यो घोक्ने र बुझ्नेमा के फरक छ भनौँ त। तपाईँहरू शब्द मात्रै कस्तो हुन्छ भने ए घोक्ने भनेपछि कस्तो नराम्रो के, जस्तै ए आएर घोकेर पढाए त भन्ने, अब हो बुझेर आएर पढा, त्यो घोकेसी बुझ्या हो के, त्यो कुरो बुझ्नु पर्यो पहिला। त्यस कारणले गर्दाखेरि जस्तै खरदार सुब्बा अफिसरको जति हुनुहुन्छ घोक्ने नै हो, के बुझ्ने हो यहाँ? 8000 मिटर 8000 मिटर माथि क्या हिमाल सबै चढ्नु भएको छ र तपाईँ 8000 मिटर माथि क्या हिमाल बुझ्नलाई?
पढेर पास हुने हो होइन भन्नु त। अब यो चाहिँ तपाईँको जसले त्यो आदर्शको कुरा गरौँ नि, त्यो त यहीँ मार्केटमै हो, जसले डङ्का ड्याङ पढ्न सक्यो त्यो मान्छे जान्छ होइन। त्यस कारणले गर्दाखेरि बुझ्ने घोक्ने भन्ने कुरातिर नलाग्नु, दिमागको यो खोबिल्टाभित्र हाल्ने प्रयास गर्ने हो। कसरी हुन्छ, दौडिने कि उफ्रिने कि सुत्ने कि उठ्ने कि पढ्ने कि इयरफोन लाउने कि, आफ्नो आफ्नो स्टाइलबाट चाहिँ पढ्ने, तर पार चाहिँ लाउनु पर्यो। फर्स्ट पेपर मात्रै भने होइन मैले, सेकेन्ड थर्ड पनि त्यही। जस्तै आइक्यूको लागि सरले भन्नु होला, आइक्यूको लागि तपाईँले indiabix.com र इक्जाम त्यहाँ कैलाश ढकाल सरको पेजमा पनि देखाएको थिएँ मैले, पहिले लेख्नु भएको थियो। हामीले पढ्दाखेरि चाहिँ एकदमै क्वेसन फस्ने भनेको indiabix.comबाट एकदमै क्वेसन फस्थ्यो हाम्रो पालासम्म, भनेको हामी पछि पनि धेरै वर्षसम्म यहीँबाट चाहिँ आयो। अब त्यसपछि indiabix.com अलिकति पुरानो भएपछि इक्जाम बेदा आयो, इक्जाम बेदा प्रायः जसो चाहिँ पढ्न सके त यति साइड पुग्छ तपाईँहरूलाई होइन, examveda.com। अनि अर्को चाहिँ युट्युब यति चाहिँ कुराहरू हेरिदिनु भयो भने पुगिहाल्छ होइन। जस्तै समय आरएस अग्रवालको किताब सबै यहीँ छ, यहीँबाट हो होइन। अर्को कुरा इक्जाम बेदा भनेको चाहिँ इन्डियाको साइट हो। यति दुईटाबाट प्रायः जसो वर्ष चाहिँ हेर्नु होला राम्रोसँग, यहाँबाट भन्दा बाहिर क्वेसन चाहिँ एका दुई त अब यहाँ मौलिकता पनि जिराइएको हुन्छ, नभए भने प्रायः जसो क्वेसनको प्याटर्न चाहिँ यतैबाट हुन्छ है। राष्ट्रिय पुरस्कार मदन, जगदम्बा, पद्मश्री, त्यसपछि अर्को चाहिँ यो हाम्रो चाहिँ जुन पुराना पुराना पुरस्कारहरू पनि छन् नि, जस्तै अब 5-5 वर्षमा हुने प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कारहरू तिनीहरू हेर्नु पर्यो, नेपाल रत्न हेर्नु पर्यो, इम्पोर्टेन्ट लागेको राष्ट्रिय विभूतिका सम्म हेर्नु पर्यो, अरू दुनियाँ कुरा चाहिँ हेर्नु पर्दैन, नेसनल हिरोहरूको हेर्नु पर्यो। ल ल यही नै हो, अरू त के हुन्छ अब हजुरहरूले पढ्ने हो, मेन कुरा दनक्क पारेर दिनको 8-10 घन्टा पढ्नु पर्यो, त्यति भएपछि भ्याइहालिन्छ।